नेपालमा ग्रेटर नेपालको बहस चर्को रूपमा उठिरहेका बेला उत्तर कोरियाले भने निकै चासोका साथ नेपाली नेताहरूसँग भेटघाटलाई तीव्र बनाएको छ। यति बेला उत्तर कोरिया नेपालमा निकै सक्रिय भएको छ। नेपालका नेताहरूसँग उत्तर कोरियाका राजदूतले भेटघाटलाई तीव्र बनाएका छन्। नेपालका लागि उत्तर कोरियाका राजदूत जो योङले नेपाल परिवार दलका अध्यक्ष, पूर्व मन्त्री तथा सांसद एकनाथ ढकालसँग शिष्टाचार भेटवार्ता गरेका छन्। उक्त भेटवार्तामा नेपाल र उत्तर कोरिया बीचको द्विपक्षीय सम्बन्धलाई मजबुत बनाउने बारे छलफल भएको जनाइएको छ। अध्यक्ष ढकाल र राजदूत योङबीच पुरानो मित्रता रहेको छ र उनीहरूबीच आफूहरूबीचको लामो समयदेखिको मित्रतालाई अहिलेको भेट मार्फत पुनर्मिलन र पुनर्जीवित गर्न पाउँदा हर्षित भएको ढकालको सचिवालयले जनाएको छ। भेटवार्तामा दुवैजनाले दुई देशबीचको सम्बन्धलाई थप सुदृढ बनाउने बारे सकारात्मक छलफल गरेका छन्। सो क्रममा संसदीय अनुभवको आदान प्रदानको महत्त्वलाई आत्मसात गर्दै दुवैजनाले एकअर्काको देशको विधायकबीच जीवन्त र सार्थक अन्तर्क्रियाको आवश्यकतामा सहमति जनाएका छन्। कोरियाली प्रायद्वीपमा शान्ति, एकता र स्थायित्व गर्ने नेपालको तीव्र इच्छा रहेको ढकालको भनाइरहेको थियो। प्रतिनिधि सभाका अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिका सदस्य पनि हुन्। यसअघि उत्तर कोरियाले नेपाल र उत्तर कोरिया बीच संसदीय मैत्री समूह बनाएको थियो। विवेकशील साझा पार्टीले नेपालको सांस्कृतिक मानचित्र अर्थात् ग्रेटर नेपालको नक्सा सार्वजनिक गर्दै मुख्यालयमा टाँसेको छ। शुक्रबार ललितपुरको बखुनडोल स्थित पार्टी कार्यालयमा ग्रेटर नेपालको नक्सा राखिएको विवेकशील साझाले जानकारी दिएको छ। नयाँ पुस्तालाई गौरवमय इतिहास सम्झाउने र धरातलीय यथार्थ बुझाउने अभियान स्वरूप पार्टी कार्यालयमा नयाँ नक्सा टाँसिएको पार्टी प्रवक्ता आशुतोष प्रधानले बताएका छन्। सुगौली सन्धि अगाडिको नेपालको भूभाग र वर्तमान भूभागमा रहेका सांस्कृतिक, धार्मिक, पुरातात्विक र प्राकृतिक धरोहरलाई समेटेर मानचित्र तयार पारिएको छ। मानचित्रमा सगरमाथादेखि बौद्ध स्पुतासम्म, पशुपतिनाथदेखि काँक्रे बिहारसम्मका पुरातात्विक महत्त्वका सम्पदा समेटिएको पार्टी उपाध्यक्ष प्रकाश चन्द्र परियारले जानकारी दिएका छन्। भारतले नयाँ संसद भवनमा कपिलवस्तु, लुम्बिनी लगायत नेपालका जग्गा जमिन समेटेर अखण्ड भारतको नयाँ नक्सा राखेपछि नेपालमा पनि ग्रेटर नेपालको नक्सा राख्ने क्रम बढ्दै गएको छ। लिपुलेक, लिम्पियाधुरा, कालापानी लगायत अतिक्रमित भूमि छाड्न विवेकशीलले भारतलाई आग्रह पनि गरेको छ। विशाल नेपाल अखण्ड भारत जस्तो कल्पना होइन, यो यथार्थ हो। चन्द्रगुप्ताका छोरा समुद्रगुप्तले नेपालको सिमाना प्रष्टसँग व्याख्या गरेका छन्। उनले आफ्नै भाषामा नेपालको सिमाना कामाख्यादेखि कर्कीपुरसम्म रहेको बताएका छन्। कामाख्या भनेको अहिलेको आसाम र कर्कीपुर भनेको कुमाउँ गढवाल र हिमाचल प्रदेश हो। आसामदेखि हिमाचलसम्म दार्जिलिङ, सिक्किम लगायत पूर्वको गङ्गाको उत्तरी भूभाग पर्दछ। त्यतिबेला चाणक्यले नेपालबाट जाने सामानको पनि निकै प्रशंसा गरेका छन्। त्यसकारण हामीले बुझ्नुपर्ने कुरा के हो भने विशाल नेपाल प्राचीन कालदेखि नै थियो र यो कुनै कल्पना होइन। त्यो विशाल नेपाल अहिले पनि नेपाल नै हो। त्यसो भए पहिला अखण्ड भारतको निर्माण भयो कि विशाल नेपालको निर्माण भयो? विशाल नेपालको कुरा गर्दा सुरुमा योगी नरहरिनाथले यसको प्रसङ्ग स्पष्ट रूपमा उठाएका थिए। त्यसपछि अहिले आएर यस विषयमा फेरि व्यापक चर्चा र बहस हुन थालेको छ, जुन धेरै पहिले नै हुनुपर्ने थियो। अहिले भारतीय संसदमा टाँसिएको नेपाल, बङ्गलादेश, पाकिस्तान, म्यानमार, भुटान र केही अफगानिस्तानको भूभाग समेत समेटेर झुन्ड्याइएको अखण्ड भारतको नक्साले सम्पूर्ण दक्षिण एसियामै गम्भीर बहसको विषय सिर्जना गराएको छ। बङ्गलादेश र पाकिस्तानले पनि गम्भीर रूपमा यसको निन्दा गरेका छन्। तर नेपालमा भने आम जनताले यसलाई आन्दोलनको रूपमा बहसमा ल्याउन खोजे पनि सत्ताधारी अझ विशेष गरी भारतको चाकडी गरेर सरकार टिकाइराख्ने नेपाली काङ्ग्रेस, नेकपा माओवादी र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड तथा उनका आसेपासेहरू भने त्यो आवाज दबाउने प्रयास गरिरहेका छन्। अर्कोतर्फ सरकारी तवरमा भन्नुपर्छ, काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले विशाल नेपालको नक्सा आफ्नो कार्यकक्षमा टाँसे। विशाल नेपालको बहसलाई यसले पनि निकै हदसम्म टेवा पुर्याएको छ र यो मुद्दालाई विश्वव्यापी बनाएको छ। त्यो देखेर भारतीय मिडिया भने बौलाइरहेको अवस्था रहेको छ। अहिले जसरी पश्चिमा वर्चस्वको विश्वव्यापी रूपमा लडाईँ सुरु भएको छ, त्यसले सबै देशहरूलाई आफ्नो पुनरुत्थानमा लाग्न झकझकाएको छ।
आफ्नो इतिहास खोतल्न उक्साएको छ, नेपालमा पनि त्यसैको प्रभाव परेको हो। विशाल नेपाल मात्रै नभएर अहिले आफ्नो मौलिकताको विषयमा पनि चर्चा हुन थालेको छ। हाम्रा सभ्यता र संस्कृतिका कुरा उठाउन थालिएको छ। एक हिसाबले सबैतिर पुनर्उदयको युग सुरु भएको भान हुन्छ। जस्तो कि रुसले युक्रेनमा आक्रमण गरेपछि ग्रेटर रसियाको मुद्दा उठिरहेको छ। रुसका राष्ट्रपति भ्लादिमिर पुटिनले पनि ग्रेटर रसिया प्राप्त गरेरै छाड्ने बताएका छन्। युक्रेन युद्ध वास्तवमा सन् 1991मा युरोपियन र अमेरिकी षड्यन्त्रमा छिन्न भिन्न पारिएको ग्रेटर रसियालाई कसरी जोड्ने भन्ने विषयसँग जोडिएको छ। अर्कोतिर चीनमा विगतभन्दा अहिले निकै व्यापक रूपमा एकीकरणको मुद्दा उठिरहेको छ। ताइवानलाई आफ्नो भूमिमा समाहित गर्न चीन कुनै पनि मूल्य चुकाउन तयार भएर मैदानमा उत्रिएको छ, जसका कारण कुनै पनि बेला अमेरिकासँग युद्ध हुन सक्दछ। उता टर्कीमा विगत 20 वर्षदेखि रिसेप तैयब एर्दोगानले एकछत्र राज गर्दै आएका छन्। यसको खास कारण टर्कीको ऐतिहासिक विरासतको मुद्दा हो र त्यही मुद्दा लिएर उनले यसपटक पनि चुनाव जितेका छन्। उति बेलाको अटोमन साम्राज्यको धरातलमा टेकेर उनले आफ्नो राजनीतिक धरातल विशाल बनाइराखेका छन् र त्यसकै गौरवको कुरा उठाइरहेका छन्। त्यसैका कारण पश्चिमाहरूसँग टर्कीको दूरी बढ्दै गइरहेको छ। अखण्ड भारत र विशाल नेपालको मुद्दा पनि यसै गरी उठेको हो। अब बिस्तारै 500 वर्ष पुरानो पश्चिमको वर्चस्वको अन्त्य हुँदैछ। त्यसैले सबैले आफ्नो पुनर्उदयको बहस निकालिरहेका छन्। यसमा को कति सत्य छन् त्यो त इतिहासले देखाउनेछ, तर यसको मुद्दा भने निकै तीव्र रूपमा उठेको छ। पश्चिमाहरूको बन्धन खुकुलो हुँदै गएपछि जो जो दबाइएका थिए, तर्साइएका थिए, उनीहरू उठ्न थालेका छन्। विशाल नेपाल पनि एउटा यही प्रकृतिको नमुना हो र विशाल नेपालको बहस जुन रूपमा उठाइएको छ त्यो पनि त्यसैको असर हो र भारतले पनि त्यही मौकामा चौका हान्न खोजेको हो।